Welcome back to my new video. म सन्चै छु, I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। आज चाहिँ विशेष गरेर मैले के विषयमा भिडियो बनाउँदैछु भन्ने भन्दा त्यस्तो खासै विषय चाहिँ केही पनि छैन। सो अलिकति मेरो मनमा लागेको कुरा चाहिँ जापानमा चाहिँ हामीले फलो गर्नुपर्ने रुलहरूको बारेमा अथवा तपाईँले एसएसडब्लु भिजामा नेपालबाट आइसकेपछि जापानमा भोग्नु परेका समस्याहरूलाई चाहिँ म थोरै मैले बुझेको र मैले भोगेको कुराहरू थोरै एक्सप्लेन गर्न मात्रै आएको हो। र यदि कोही जापानमा नेपालबाट एसएसडब्लु भिजामा, विशेष गरी वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने उहाँहरूले बुझ्नुपर्ने एउटा दुईवटा कुराहरू पनि म तपाईँलाई यहाँनिर सेयर गर्छु। सो भिडियो राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर त छँदै नै छ, मेरो मेहनतको लागि एउटा लाइक चाहिँ गरिदिनु होला। सो गाइज, ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ है त। हामी नेपालबाट जापान आइसकेपछि हामीले भोग्नुपर्ने कुराहरू अथवा हामीले झेल्नुपर्ने समस्याहरू के के हुन सक्छन् भने पहिलो नम्बर भनेको चाहिँ तपाईँ एक्कासी आएर जापानको वातावरणमा भिज्नको लागि, जापानिजहरूसँग काम गर्नको लागि, जापानको कम्पनीहरूको रुल एन्ड रेगुलेसनहरूसँग भिज्नको लागि तपाईँलाई गाह्रो हुनसक्छ। कसरी गाह्रो हुनसक्छ भने हामी नेपालमा छुट्टै काम गरिरहेको, छुट्टै पेसा गरिरहेको अथवा छुट्टै भाषा पढिरहेको, छुट्टै एजुकेसन पढिरहेको मान्छे एक्कासी जापानमा आएर यहाँको संस्कृतिसँग, यहाँको काम गराइको जुन स्टाइल अथवा काम गराइको तरिकासँग अथवा यहाँको सिस्टमसँग हामी जुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ। अभियसली मलाई पनि भएको थियो, किनभने हामी नेपालीहरू कस्तो छ भने कामभन्दा गफ धेरै गर्ने होइन, अनि सिस्टमभन्दा अलिकति बाहिर गएर काम गर्ने होइन, अलि अनुशासनभन्दा अलिकति बाहिर जाने, त्यो कतिपय मान्छेहरूको त्यो नेचर छ क्या। सो त्यो नेचर जापानमा काम लाग्दैन, किनकि यहाँ भनेको हामी हाम्रो अनुसार होइन, जापानको सिस्टम अनुसार चल्नुपर्ने हुन्छ कतिपय कुराहरू होइन। हुनसक्छ हामीलाई नराम्रो लागेको कुरा पनि जापानको सिस्टमलाई राम्रो लाग्छ भने त्यसको सिस्टम अनुसार हामी चल्नुपर्ने हुन्छ क्या होइन। जस्तो एउटा कुरा हामी नेपालमा मेहनत नगर्ने होइन, दुःख नगर्ने, हल्लिएर बस्ने मान्छेहरूको लागि जापान एउटा चुनौती नै हो क्या, एउटा चुनौती नै हो। जापानले धेरै कुराहरू सिकाउने रहेछ होइन। जस्तो तपाईँ नेपालमा हुँदाखेरि कसैलाई अटेरी गरेर अथवा तपाईँ चाहिँ आफ्नो तरिकाले हिँड्ने होइन, सिस्टमभन्दा बाहिर गएर हिँड्ने तपाईँको नेचर थियो भने जापानमा आएर तपाईँलाई अलिकति नारेर हुनुको लागि, तपाईँलाई अलिकति चाहिँ त्यो कुरा सिक्नको लागि, तपाईँको बेस बस्नको लागि चाहिँ अलिकति गाह्रो चाहिँ हुनसक्छ। सो यो कुरालाई चाहिँ तपाईँले नेपालबाट नै अलिकति नेचरलाई मोडिफाई गरेर होइन, आफ्नो नेचरलाई अलिकति चेन्जेस गरेर आउनु होला। र अर्को कुरा चाहिँ मैले यसैमा जोड्न खोजेको कुरा के हो भने यदि तपाईँ नेपालबाट जापानमा एसएसडब्लु भिजाको नर्सिङ केयर गिभरभित्र आउँदै हुनुहुन्छ, नर्सिङ केयरको सेक्टर चाहँदै हुनुहुन्छ र तपाईँको ब्लड प्रेसर हाई छ, तपाईँको छिट्टो रिसाउने बानी छ, तपाईँलाई चाहिँ झन्झेड लाग्ने, त्यस्तो झ्याउ लाग्ने, तपाईँलाई बोरिङ फिल हुने हुन्छ भने प्लिज नर्सिङ केयर गिभरमा तपाईँ आउँदै नआउनु चाहिँ। किन नआउनुहोस् भन्छु भने तपाईँले नर्सिङ केयर गिभर रोज्नको लागि तपाईँ एउटा आफूले कम्प्रोमाइज गर्न सक्नुपर्ने हुन्छ है। आफ्नो रिसलाई, आफ्नो जुन आफ्नो नेचर छ, जुन आफ्नो इमोसनल होइन, इमोसनल भाइबहरू छ, त्यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुपर्ने हुन्छ। कसरी भने यहाँ आएर तपाईँले एक्कासी नर्सिङ केयर भनेको केयर गर्ने काम हो होइन, बुढाबुढीलाई केयर गर्नुपर्छ होला, अलिकति मानसिक सन्तुलन गुमेको मान्छेहरूसँग तपाईँ भिज्नुपर्ने हुन्छ, रिझ्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ उनीहरूको अस्वाभाविक नेचरले गर्दाखेरि होइन, उनीहरूको चाहिँ एक्टिभिटिजले गर्दा तपाईँलाई नराम्रो इफेक्ट पर्न सक्छ होइन। तपाईँको रिसाउने बानी छ अथवा झ्याप्पा हात छोड्ने बानी छ, त्यस्ता खालका एक्टिभिटिजहरू छन् भने तपाईँलाई त्यो काम अप्ठ्यारो हुनसक्छ, त्यो कामले तपाईँलाई असर पार्न सक्छ है। किनभने जापान भनेको यस्तो देश हो, यहाँ कुनै पनि तपाईँले एउटा फोहोर उठाउनुको लागि पनि यहाँनिर चाहिँ के भन्छ अनुमति माग्नुपर्ने हुन्छ होइन। अनुमति बिना यहाँ कुनै पनि काम गर्न मिल्दैन। सो तपाईँले के गर्नुभयो रे होइन, तपाईँलाई चाहिँ अब एक्कासी रिस उठ्यो होइन, बुढाबुढीको एक्टिभिटिज देखेर, उनीहरूको एक्टिभिटिज देखेर तपाईँलाई रिस उठ्यो, तपाईँको प्रेसर हाई भयो, त्यति बेला आकाशमा आएर तपाईँले हात छोड्नुभयो अथवा तपाईँले नराम्रो केही एक्टिभिटिजहरू गरिदिनु भयो भने जापानको नियम एकदम कडा छ होइन। भोलि तपाईँको जिन्दगी नै एउटा बाटोमा जान सक्छ होइन, तपाईँलाई चाहिँ ठुलो समस्या आइपर्न सक्छ। सो यस्ता खालका नेचरहरू तपाईँका छन् भने प्लिज जापान आउनुभन्दा पहिला तपाईँले हजार पटक सोच्नु होला होइन। त्यस्तो खालको नेचर छ तपाईँको होइन, अलिकति प्रेसरलाई थेक्न सक्नुहुन्न, तपाईँको चाहिँ छिटो रिसाउने बानी छ, तपाईँलाई चाहिँ प्रेसर हाई छ होइन, तपाईँले अरूको दबाब सहन सक्नुहुन्न, त्यस्तो खालको तपाईँमा नेचर छ भने प्लिज जापान यो सेक्टरमा आउँदै नआउनु चाहिँ, नर्सिङ केयर गिभरमा आउँदै नआउनु चाहिँ। यदि आउनु छ भने अरू अरू सेक्टरहरू छ, अरू सेक्टरमा आउनुहोस्, तर नर्सिङ केयर गिभर भनेको एउटा इमोसनल्ली, मेन्टल्ली पनि धेरै कुराले चाहिँ यहाँनिर तपाईँलाई प्रेसर दिइरहेको हुन्छ। सो यो कुरालाई चाहिँ तपाईँले मोडिफाई गरेर आउनु जरुरी छ। अनि अर्को कुरा, जापान आइसकेपछि जतै तपाईँले टाइमको फलो गर्नुपर्ने हुन्छ है। तपाईँको टाइमको फलो गर्ने नेचर छैन भने अनि सरसफाइतिर त्यति तपाईँको ध्यान छैन भने तपाईँ नेपालबाटै नारीहरू भएर आउनुहोस्, नेपालबाटै सिकेर आउनु है त। सबै कुरा पढेर भाषा राम्रो भएर मात्र पनि हुँदैन। कतिपय कुराहरू यहाँ फिजिकली रूपमा पनि तपाईँको एक्टिभिटिजबाट पनि यहाँ मान्यता रहन्छ क्या। तपाईँको एक्टिभिटिजले पनि यहाँनिर धेरै कुराको मूल्याङ्कन गरिरहेको हुन्छ। सो जो जो आउँदै हुनुहुन्छ, एकदम केयर भएर आउनु होला र अरू पनि केही नबुझेको कुराहरू छ भने प्लिज कमेन्ट गर्नु होला। आज मैले छोटो भिडियो यही विषयमा बनाएको थिएँ, छोटो जानकारी दिनको लागि मात्रै हो। सो अरू अरू केही त्यस्तो समस्याहरू आयो अथवा अपडेटहरू आयो भने म तपाईँलाई दिने। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much for watching. Love you guys.